2020
अक्टोबर 10।
अक्टोबर 10 तारिक, विक्रम सम्वत 2077 साल असोज 24 गतेका दिन आज यस
बुद्ध विहार।
सिद्धार्थ बुद्ध विहारमा कार्यक्रम हुने भएको हुँदा यहाँहरू सम्पूर्ण उपासक उपासिकाहरू राम्रोसँग धर्म देशना सुनिदिनुहोला। किनभने हामीहरू यति टाढाबाट आएका छौँ, केही धर्म सुन्नुहुन्छ कि भन्ने मनसायले तपाईँहरूले पनि त्यति टाढादेखि खर्च गरेर यहाँ आमन्त्रण गर्नुभएको छ। यस समयलाई सदुपयोग गर्न पर्छ। त्यसै आफ्ना गफहरू भरे भोलि गरे पनि हुन्छ। गफ, आफ्नो गफ त एकछिनपछि गरे हुन्छ। यो गफ गर्ने, उता गर्ने, यता गर्ने भयो भने हामीहरू धर्म देशना गर्नेलाई पनि बाधा पर्न जान्छ र धर्म देशना सुन्ने मान्छेलाई पनि बाधा पर्छ। त्यही भएर भगवान् बुद्धले भन्नुहुन्छ, धर्म सुन्ने व्यक्तिहरूमा कस्तो हुनुपर्छ भन्ने कुराहरू भगवान् बुद्धले बताउनुपर्छ। चार प्रकारका गाडीहरू नल्याउनु, गाग्री पानी भर्ने गाग्री नल्याउनु अरे। कति प्रकारका? चार प्रकारका। कस्तो गाग्री पानी थाप्न जानेले कस्तो गाग्री लिएर नजानु भन्ने सन्दर्भमा एउटा भरिएको गाग्री पानी थाप्न नल्याउनु, अर्को आधी आधी भएको गाग्री पनि नल्याउनु अरे। के अरे? एउटा कस्तो? एउटा आधी आधी। एउटा चाहिँ चुने गाग्री नल्याउनु अरे। एउटा कस्तो? चुने गाग्री नल्याउनु। कस्तो चाहिँ ल्याउनु भन्दा खाली गाग्री लिएर आउनु अरे। कस्तो चाहिँ? खाली गाग्री लिएर आउनु। एउटा चाहिँ पानी थाप्न जाने, तर बात गफहरू गर्दा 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 अन्त उँधो मुन्डे बनाएर पानी थाप्ने, त्यो गाग्रोमा नि काम हुन्न। त्यही भएर पानी थाप्दा उँधो मुन्डे गाग्रीमा पानी भरिन्छ। अनि तपाईँहरूले आज यी चार प्रकारका गाग्रीहरू चाहिँ ल्याउनु भएको छ भने पनि बाहिर राख्नुहोस्। यहाँनिर खाली गाग्रामा यो धर्म देशना दिएको पानीलाई थाप्नु। तपाईँलाई मनपर्छ, राम्रो लाग्छ, उपयोगी छ भने यो पानी इस्तेमाल गरे हुन्छ, नभएदेखि मेरो पानी भरेको राम्रो छ, यो छैन भने त्यही अघिको ल्याउ जम्मा भएको भोरे पानी बोकेर जानु। फाल्नु भनेको होइन है, आफूले लिएर आएको फेरि। भन्नुको तात्पर्य के हो भने हामीहरूमा भरिएको गाग्रा लिएर नआउनु भनेको मतलब हामीले अनेक किसिम सिकेका छौँ नि, होइन त? अलिअलि क्रिस्चियनको पनि, बुद्धिस्टको पनि, हिन्दूको पनि, मुस्लिमको पनि भरेर टम्म भरिएको गाग्रो भरिएको छ। त्यहाँबाट नयाँ पानी धारामा थाप्दाखेरि अलिकति पनि पस्दैन, माथिबाट बगेर जान्छ। जति सुने पनि त्यो भरिएको गाग्री अहमभाव छ नि, मैले जानेको मेरोमा पुरै सबै छ, मैले त्यो भन्छ जानेको छु भनेर टम्म भरिएको गाग्रो, त्यो गाग्रो भरेपछि नयाँ पानी त्यसमा कुनै पर्दैन। बुझ्नुभयो? त्यहाँबाट आधी आधी गाग्री भनेको कस्तो भने उता पनि क्रिस्चियनको धर्ममा अलिअलि गएको, उता गएर हिन्दू धर्मलाई पनि आधी आधी गरेर अलिकति बुझेको, बुद्ध धर्म पनि अलिकति बुझेको, इसाई धर्म पनि बुझेको, बुद्ध पुरा होइन, त्यो आधी आधी भएको गाग्रो चाहिँ के हुन्छ? यसो केही भन्यो, मैले जानेको छु क्रिस्चियनको, उसले बुद्धको पनि जानेको छु, उता इसाईको पनि जाने, हिन्दूको जानेको छु भनेर त्यो छतलङ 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 गरेर भरिएको भए पनि नभर्ने, त्यो आधी आधी भए पनि छतङ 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 कुरा गरेको गरे, आफ्नो हित हुने न त अर्काको हित, त्यस्तो कुरा पनि नगर्नु अरे भगवान् बुद्ध। अन्त चुने गाग्री नल्याउनु भन्ने। तपाईँले यहाँ सुन्नुहुन्छ धर्म देशना, हेर आज उहाँ अन्तर्राष्ट्रिय बुद्ध परियतिबाट भिक्षु जटिल आउनुभएको छ, उहाँले धर्म देशना गरेको, तिमीहरू त बस्न थेचार्यौ न घरमै, घर गएर त्यस्तो राम्रो धर्म यसो सुन्नु पर्दैन भन्दाखेरि होइन के भने त राम्रो भन्नुहोस् न, आफूले थुई बिर्सेछु, चुने गाडी लिएर आएको थिएँ, भर्यो नि त भर्यो, घर जाँदा चुहेको छ, त्यही भएर चुने गाग्री पनि ल्याउनु भएन। त्यहाँबाट गफ हानेछ, धारामा गएपछि गफ हुन्छ होइन?
हजुर भन्थे।
लोग्ने मान्छेहरू धारामा जान्छन् कि आइमाईहरू
आइमाईहरू हो भन्थे हजुर।
गएपछि के अर्काको कुराको आफ्नो कुरा गर्दै अर्काको कुरा गर्दा गर्दा भुलेर आफ्नो पानीमा उँधो मुन्डी बनाएर पानी थाप्ने, पानी उँधो मुन्डी बनाएर थापेको पानी एक छिटा पनि पस्छ र पस्दैन।
बस्दैन भन्थे हजुर।
त्यस्तै भन्नुको तात्पर्य यहाँ आएर यसो गरेर उगेर निदाउने, हामीले चाहिँ यसो हेरेर बुझेको होला, मुन्टो हल्लाएको, मुन्टो हल्लाएको भने बुझ्दै मुन्टो हल्लाएको छ, को बुझ्दै त सुनेछ भने छेउमा गएर हेर्ने भने राल बगी। त्यस्तो भयो भने एक थोपा पानी पर्छ। अनि उँधो मुन्डे गाग्री भयो नि, भएन त?
भयो भन्थे।
धर्म सुन्न आउने मान्छे अडेस लागेर ब्याग सुत्यो भने हुन्छ? हुन्न।
हुँदैन भन्थे।
एकदम यो चारवटा गाग्रीहरू ल्याएको हुनुहुन्छ भने एकछिन राख्नुहोस् बाहिर, खाली गाग्रीमा पहिला थाप्नुहोस्, पानी थाप्नु, आफ्नो गाग्रीको पानी र यो पानी तुलना गर्नु, राम्रो लाग्छ भने लैजानु। तपाईँहरूलाई बुद्ध बनाउन आएको होइन, हामी त बुद्ध बनेको छैन। यहाँ त के भन्छ, ओ बुद्धिस्टहरू आए बुद्ध बनाउन, बुद्ध बनाउन हुन्छ? बुद्ध बनेर बन्छ?
बन्दैन भन्थे हजुर।
तपाईँहरूलाई त ज्ञान दिन आएको। के दिन आएको?
ज्ञान दिन आएको भन्थे हजुर।
तपाईँहरू ज्ञान दिन आएको, लिने पनि अघिको चारवटा गाग्री कस्तो लिएर आउनुभएछ तपाईँले? अब डाडु ल्याउनु भएछ कि पन्यु ल्याउनु भएछ त्यो तपाईँहरूको। कोहीले चम्ची ल्यायो, कोहीले डाडु ल्यायो, कोहीले पानी पन्यु के बस्छ त्यसो डाडु। त्यही भएर सबै चार प्रकारका गाग्रीहरू नल्याइकन एक प्रकारको गाग्री, खाली गाग्रीलाई मात्रै सुनेर पानी थाप्नु। अन्त नभजे पापके मिते न भजे पुरिसादमे भजेत कल्याण मिते भजेत पुरिसोत्तमे। न भजे पापके मिते न भजे पुरिसादमे भजेत मिते कल्याणे भजेत पुरिसोत्तमे। भगवान बुद्धले धर्मपद पाली गाथामा यसरी आज्ञा गर्नुभएछ, नभजे पापके मित्र, पापी अकुशल मित्रहरूसँग सङ्गत गर्नु हुँदैन। तिनीहरूमा असत्पुरुषहरू भएको हुनाले त्यसको पनि सङ्गत गर्नु। भजेत मित्र कल्याणे, कस्ता साथीसँगहरू मित्रता कल्याण मित्रतासँग चाहिँ सङ्गत गर्नु, कल्याण मित्रको सङ्गत गर्नु। अकुशल पापी मित्रहरूको सङ्गत गर्नुहुन्न भनेर भगवान बुद्धले यसरी आज्ञा गर्नु। र आज यहाँ आउनुहुने श्रद्धालु उपासक उपासिकाहरू मान्यगणहरू विभिन्न गाउँ नगर निगमदेखि यहाँ भेला भएर आउनुभएछ र यहाँहरू पहिले त धर्म देशना राम्रोसँग सुन्न सकोस् भन्ने मैत्री भावना राख्दछु। सुनिसकेर पनि त्यसलाई मनन चिन्तन गरेर बुझ्न सकोस् भनेर मैत्री भावना राख्दछु। बुझेर पनि व्यवहारिक रूपमा आफूले उतार्न सकोस् भन्ने मैत्री मङ्गलको शुभकामना टक्राउन चाहन्छु। दिनले कसलाई खान्छ भन्यो भने के भन्नुहुन्छ? दिनले हप्तालाई हप्ताले दिनलाई खान्छ। दिनलाई कसले खान्छ? सबैले भन्नुहोस्, चुप लागेर नबस्नु। अलिअलि जाँड खाएर आएको त कराउनुहुन्छ होला। आज त्यो कालो भाँडाको पानी चुसेको छैन। हाम्रो त त्यसो कालो भाँडाको पानी चुस्यो भने त, पसिना चुस्यो भने त यस्तो गफ गर्न आउँछ नि। जान्दिनँ म त हेर अङ्ग्रेजी कुरा, एक प्याक खाएँ भने गरिदिन्छु पुरा, होइन?
त्यसो भएर दिनलाई कसले खान्छ? सबैले हो। हप्ताले। हप्तालाई कसले खान्छ? महिनालाई कसले खान्छ?
वर्षाले।
वर्षलाई कसले खान्छ?
आयु। आफूलाई। आफूले।
दिनलाई कसले खान्छ? हप्तालाई कसले खान्छ? महिनालाई कसले खान्छ? वर्षलाई कसले खान्छ? आयुलाई कसले खान्छ? आयुलाई। आयुले कसले खान्छ?
भन्तेले
आफैलाई। कसले खान्छ?
आफैलाई।
दिनले कसलाई खान्छ? दिनलाई कसले खान्छ?
हप्ताले।
हप्ताले। हप्तालाई कसले खान्छ?
महिनाले।
महिनाले कसले खान्छ?
वर्षले।
वर्षलाई कसले खान्छ?
आफैले।
आयुले कसले खान्छ? आफैलाई।
आफूलाई।
बुझ्नुभयो?
हजुर भन्ते।
हामी मर्नलाई नजिक नजिक भएका छौँ कि टाढा टाढा?
नजिक नजिक।
हाम्रो उमेर ठुलो ठुलो भएको चाहिँ सानो सानो हुँदैछ।
सानो सानो भन्थे।
ए, तर यहाँ त भनाइ त के छ, तँभन्दा म ठुलो, दुईटा भोटो फटाएको, तँभन्दा दुईटा भोटो फटाएको किन मर्नलाई? दुईटा भोटो पनि मर्नलाई फटा। त्यसो भएर नमर्दै केले उछिन्ने? ज्ञानले।
ज्ञानले भन्थे हजुर।
नमर्दै ज्ञानले।
ज्ञानले।
अब ज्ञान हुनु पर्यो। ज्ञान छैन भने त हामीहरू त्यसै यो जीवन व्यर्थै सार्थक हुन्न। केही ज्ञान लिएर गइएन भने दुःख पाइन्छ। भन्न त मान्छेहरूले के भन्छन्, मरेपछि डुमै राजा, दुःख अन्त हुन्छ। मरेर दुःख अन्त हुने भए यहाँनिर यत्रो पूजा आजा गर्नु पर्थ्यो, जो पनि मर्छ दुःख लुकिहाल्थ्यो नि। तर त्यसरी होइन, मरेपछि पनि कुनै जन्म हुन्छ हाम्रो, कुनै भएर जन्मिन्छ, बेसरी दुःख पाइन्छ। त्यो दुःखमा नपुग्नको लागि अहिले हामीले यहाँनिर दान पुण्यहरू गरिरहेका छौँ। राम्रो प्रकारको कर्म भयो भने हामीहरू स्वर्ग जान्छौँ, नराम्रो कर्म भयो भने नर्कतिर जान्छौँ।
नर्क जान्छ।
त्यही भएर हामीले कर्मको फल, यो संसारमा कर्म भव कसरी घुम्छ, कस्तो प्रकारले हुन्छ भने तपाईँहरूलाई आजको सन्दर्भमा घोषक सेठ भने घोषक भन्ने सानो बालकको कथा भन्न गइरहेको छु। यस कथालाई राम्रो प्रकारले तपाईँले श्रवण गर्नुभयो भने हाम्रो जीवन सार्थक हुन्छ। किनभने हामीहरू कस्तो दुःख पाइन्छ, जीवन चक्र कसरी घुम्दो रहेछ भन्ने बल्ल थाहा हुन्छ। हामी त अहिले ऊ त्यहाँनिर देख्नु भएन, गरगहनाहरू झपक्क लगाएर एकछिन बाटामा बस्दा त नाच्ने मान्छे जस्तै देखे। यहाँ धर्मको चासो छैन उनीहरूलाई,
दाइको
त्यही झिलिमा मिलीमा रमाइरहेछ।
दाइले भन्नुभएको थियो भनेर सोध्नु त। छ भने लिएर आउनु होला।
अनि पोसाक लगाए, आफ्ना आफ्ना वेशभूषा लगाएर झमक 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 झुन्डाउँदै देखाउँदै हिँडे। आखिरी त्यो धर्म बुझ्ने काम छैन, त्यहाँ उनीहरूले देखावटी मात्रै हो। र भगवान् बुद्धको समयकालमा कौशाम्बी भन्ने देश, के देश?
कौसम्बी भन्ने देश भन्छ।
कौसम्बी भन्ने देशमा एउटा रोग, ठुलो रोग, भयानक रोग फैल्यो। अहिलेको जस्तो कोभिड-19 भन्ने त्योभन्दा पनि अझ बढ्ता। मान्छेहरू त अरे त्यो जता हावा लाग्छ त्यतै भर्र ढोड, मकैको ढोड पड्ले कैयौँ मान्छेहरू त्यसरी मृत्यु भयो। तर एकजना एक परिवारहरू घरभित्रै थियो र सानो छोरा रहेछ, आबु र पत्नी, तीन परिवार। यो रोग चाहिँ घरको भित्ता फोडेर भाग्यो भने बाँच्छ, नभए बाँच्दैन भने त्यस्तो उनले पहिल्यै सुनेको थिए र त्यसोबाट बाहिर निस्क्यो भने त्यो रोगले भेट्छ अनि घरको भित्ता फोडेर लागि निस्क्यो। अब डरको बेलामा कसले सुना चाँदीहरू खाने पिउने कसले खोजिरहेछ?
खोज्दैन
हामी त भन्छौँ नि, ए बाइस्कोपमा देख्नु, उसको मत मारो मुझे मारो, एउटा केटालाई टक्क बाँधेर लगेर गएछ, उसको छोडो उसको मार्ने चाहिँ मुझेको मारो भन्छ नि। अहिले त्यहाँ मुझेको मारो भन्न सकेर त्यसो म त्यसो भन्न जतासुकै छ लोग्ने मान्छेलाई चाहिँ अघि धक्का दिने, त्यो त बाइस्कोपमा मुझे मारो उसको छोडो भन्ने चाहिँ बाइस्कोपमा भन्ने। अत्तसमं प्रेमं नथि, आफूलाई जस्तो माया अरूलाई छैन। आफूलाई जस्तो माया अरू कसैले। हामीले भन्छ कसको माया बाउको, आमाको, दिदीको, बहिनीको होइन।
बहिनी छैन अष्टपरिष्कार
यहाँ अहिले बम बढ्यो त भागिहाल्ने छैन, आफ्नो लाठी कसै नाग्दै भाग्ने आमा न बाउ
तेज कुमारी खुलाल मगर। तेज कुमारी खुलाल मगर। यहाँको पनि चिवरै हुने भए अष्टपरिष्कार लिएर आइसक्यो।
भयाङ्ग कसै बाबा त्यहाँ कोही मेरो नानी भन्ने आउँदैन, पहिला त आफै बाँच्नलाई कोसिस।
उहाँहरूसित हजार हजार रुपियाँ लिइदिनु पऱ्यो।
त्यहाँबाट आफूलाई माया पहिला सुरु कसलाई लाग्छ? आफैलाई। त्यही भएर अत्तसम्म प्रेममा थियो।
खुलाल मगर।
त्यसो भन्दाखेरि ती तीन परिवारहरू त्यो भित्ता फोडेर निस्के।
अरू।
निस्केर हिँड्दै हिँड्दै जाँदा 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 जङ्गलको बाटो, अब एक दिन हिँडे, दुई दिन हिँडे, तिन दिन हिँड्दा त अब खाने कुरा केही छैन। नानीले पानी पिउने पनि पाएन। त्यहाँबाट आमाको दुध उठै सुक्यो, दुध खेर आउँदैन हुन्न, नानी रोएको छ रोएको छ रोएको छ, घरै बाउले समातेर बोक्छ, घरै आमाले घरै बाउले, ए दिनभरि 2-3 दिन 4 दिन भइसक्यो, झिझो लाग्न थाल्यो। त्यहाँबाट उसको स्वामीले चाहिँ के भन्यो, हे भार्या, हामी यो बालकलाई यहीँ राखिदिउँ जङ्गलमा, तिमी हामी छौँ बचेछ भने फेरि यस्ता सन्तान हुन्छन् भन्। हेर त कस्तो मनमा नि, बाउको मनमा त्यस्तो उचोर्न पर्छ, आमाले त कहाँ सक्छ। त्यही भएर स्वामी पनाडभन्दा प्यारो मेरो नानी, मैले त त्याग्न सक्दिनँ, ल्याउनुहोस् भन्दै बिचरा म बोकेर हिँड्छु, बोकेर रोकेको छ, उसले बोलाएको छ, रोकेर रोएर अनि हात गोलेपछि स्वामी एकछिन समय एकछिन त बाउ चाहिँ नै बोक्छ, फेरि त्यो मन हुन्छ, यो चाहिँ यति साह्रो रुने फ्यालिदिन्छु भन्ने त्यो मन। त्यहाँबाट फेरि पाल्नको त फेरि भरे छैन फेरि यसो गर्दै 7 पालि त्यस्तो मन भयो। त्यहाँबाट चाहिँ आखिरैमा श्रीमती चाहिँ अघि गए गए गएर यसो गोलाई घुमेकोबाट एउटा झोडीमा फाल्दैछ। त्यहाँबाट पर यसो हेरेर खोइ बालक नानी खोइ छोरा खोइ भनेर भन्दा त हे हुँदैन, यो छोरा तिमी र म भए छोरा हुन्छ भनेर बिचरा आमाको मन मान्छ र मान्दैन नि। जस्तै भए पनि आमाको मन हो, बाउको मन र आमाको मन मिल्दैन। त्यहाँबाट आमा चाहिँ रुँदै गएर झोडैमा गएर हेर्दा त बच्चा त मरिसक्यो। मरिसकेर त्यहाँबाट बिचरा त्यसै एक जग्गामा बोलामा पुरेर अनि जाँदा जाँदा एउटा गाई गोठमा पुग्छ। 7 दिनको दिन केही भयो, पानी खाने पिने फलफुलहरू केही छैन। त्यो गाई गोठमा त्यो दिन त्यो गाई पालेर धेरै खिर भातहरू पकाएर प्रत्येक बुद्धलाई त्यहाँ भोजन दान गरेको रहेछ। एकजना महाजनले, साहुले, ती साहु महाजनको छोराछोरी कोही पनि थिएन, निसन्तान, एक्लो जन, तर धन चाहिँ धेरै भएको। यता सन्तान छैन, पत्नी पनि छैन, केही पनि छैन। यतिका धन छ, मैले दैनिक दान गरेर सक्छु भनेर भन्ने मनमा श्रद्धा उत्पन्न भएर अनि प्रत्येक बुद्ध थिए त्यति प्रत्येक बुद्धलाई दिनु त्यहाँ भोजन दान गर्ने, त्यसो गर्दै गर्दै त्यो मङ्गल उत्सव गरिराखेको गोठामा पुगे। पुगेर ती दुईजना भेटे।
साइन गर्ने पेन छ,
त्यहाँबाट चाहिँ त्यो बिचराहरू फुस्रो भएको, छालाहरू पनि मुख सुकिसक्यो।
पेन छ, कुन यस्तै हुन्छ, यस्तो हुन्छ, त्यसमा
त्यो सुकिसकेर त्यहाँबाट उनीहरूले हे बिचराहरू कहाँबाट आएका अतिथि पाहुना हुन् भनेर आएर पानी लिएर आएर खुट्टाहरू धोएर मुख धोएर अनि खिर भात उनीहरूलाई पनि ल्याएर टकाए।
त्यसलाई रातो भइदिएको भए रातो रातो छ,
खिर भात ल्याएर टकाएर दिएपछि त अब कति दिनको भोको भएपछि त त्यो खिर भात लोग्ने मान्छेले त गम्मा गम्मै गम्मा गम्मै खाएको। अब त्यो कति दिन 7 दिन भोकै भएको खिर भात भेटेको गम गम खायो। त्यही भएर हामीहरू नखाए हलिन सकिन्न, खाएपछि चल्न सकिन्न भन्छ नि। नखाउन्जेल हलिनै सकिन्न अरे, खाएपछि चल्नै सकिन्न।
चल्नै छ।
अब आइमाई मान्छे त लाज हुन्छ नि, त्यसरी गम गम खानु त भएन। अनि यसो स्वामीले खाँदैछ भने आस्ते अलिकति खाए, खाएर भुँडी डम्म भयो होला नि, गरेर आडस लागेछ एकताल। आडस लाग्दा त्यहाँ छेउमा एउटा कुकुने माउ आएछ। त्यो कुकुने माउलाई पनि त्यस्तै खिर भात यत्रो भाँडामा, राम्रो भाँडामा टकारिदियो। अनि यसो ढल्किएको त त्यो कुकुरलाई देख्यो, थुइय मेरो जीवन, यो कुकुर भएर जन्मेको भएदेखि म यस्तै खिर खान पाउँथेँ, मेरो जीवन बेकार, म मान्छे भएर यस्तो गरेको भने त्यो सोचे। सोच्दा सोच्दै त्यो अघिको खिर बेसरी धेर भएर मर्छ।
मर्ने बित्तिकै कहाँ गएर प्रतिसन्धि भने त्यही कुकुरमा। त्यही भएर हामी मर्ने बेलामा जे देखिन्छ उसैको गर्भधारण हुन्छ। त्यही भएर राम्रो काम गर। भरे मेरो घरको यस्तो उस्तो ए सम्पत्ति गाडी थियो भने गाडीमा गएर त्यो के अरे गाडीमा गएर बसेपछि त्यो गाडी अर्काले चलायो भने नि त्यसलाई हानि हुन्छ।
मन
त्यस्तो घरको गाई सम्झेन गाईमा, कुकुर सम्झेन कुकुरमा, आफ्नै घरको मान्छे सम्झिन्छ पर चाहिँ आफ्नै सन्तानमा फेरि सम्झिन्छ। त्यस्तो भएर त्यहाँबाट त्यो कुकुरमा प्रतिसन्धि भयो। त्यहाँबाट बिचरा श्रीमती त रुएर अब मेरो कोही छैन, माइत घर पनि छैन, कोही पनि छैन, एउटा स्वामी भएको आज देहान्त भयो, अब म कहाँ जाने भनेर विलाप गर्दाखेरि त्यहाँका सहयोगी मान्छेहरूले हामीहरू यहीँ बस, भगवान्को दर्शन गर्न पाइन्छ, सेवा गरौँ भनेर त्यहीँ बसेर सेवा कति वर्ष
10:30 40 हुन लाग्यो।
त्यहाँबाट त्यसरी त्यहीँ त्यो दिनदेखि त्यहीँ भोजनहरू बनाउने, भगवान् प्रत्येक बुद्धलाई दान गर्ने। एक दिन त्यो कुकुर ब्याएर त्यहाँबाट एउटा बच्चा भए जन्मेर त्यो बच्चा बक्लुक्क परेको रहर लाग्दो आमा छोरा चाहिँ यहाँ यसो खाए, भात दिए खाए। त्यहाँबाट महाजनले मेरो दानशालामा दान दिएका छन् कि छैनन् भनेर हेर्न आउँदा त त्यो सानो कुकुरको छाउरा देखेर उसलाई माया लाग्यो। यो कुकुर कसको हो? खोइ थाहा छैन, यो त यहीँ बस्छ, यहीँ आउँछ, त्यसो भए म घरमा लिएर पाल्छु। छोरासम्म बनाएर एकदमसँग घरमा लगेर पाल्न पाल्दा त्यो कुकुर लिएर प्रत्येक बुद्धकोमा दिनु धर्म देशना सुन्नु। अनि कुकुर छाउरो पनि उहाँ गएर भने यसो हात गरेर धर्म देशना हेर्नुहोस् त, धर्म देशना सुन्ने, फर्केर आउने गर्दा गर्दा बानी भयो। अनि भने म कहिले बिमारी भएर बिरामी भएर आउन सकिनँ भने यो कुकुर यहाँ आएछ भने हजुरहरू मेरो दानशालामा मेरो घरमा पाल्नु होला, कहिलेकाहीँ म बिरामी हुन्छु आउन सक्दिनँ, यो कुकुर आयो भने बोलाउन आएको भनेर सम्झिनुहोस् भनेर भनेको थियो। एक दिन साउमा जुन बिरामी हुन्छ कुकुर भगवान्लाई बोलाएर बात त बुझ्यो, गएर कुकुर उहाँ गइराखेको बेलामा यसो हेऱ्यो प्रत्येक बुद्ध त्यतिखेर कति वर्गी हुनुहुन्छ? 7 वर्गी। प्रत्येक बुद्ध 7 वर्गी हुँदा ए यहाँ कोही आए उनको धनी रहन्छन् यसो भनेको थिएँ भनेर चियर पात्र मिलाएर गए। जाँदा कुत्ता अघि अघि गएर यस्तो झोडीहरू काँडा झोडीमा भुकेर त्यहाँ भएको स्यालहरू उनीहरूलाई भय हुन्छ भनेर तर्साउँदै भगाउँदै बाटो सफाइ गर्दै भगवान्लाई लिएर गए। अनि यसो भगवान्ले यो कुकुर कस्तो ज्ञानी, यो पहिला जन्ममा के थियो भनेर हेर्दा त भर्खरै 1 महिना 2 महिनामै पाउँछ। यो त्यस्तो भएर मरेको। कुकुरलाई सम्झेर आखिरी मर्दा कुकुरको गर्भवास। अब फेरि यसले मर्ने बेलामा नराम्रो सम्झ्यो भने त नर्कमा जान्छ भनेर देख्नु। अन्त गएर भोजन खाइसकेर फेरि चिवर पत्राहरू लिएर लगाएर आउँदाखेरि अब यो कुकुरलाई आज यसको आयु हेर्दा आजै मर्छ, यो नराम्रो दृश्य देख्यो भने आज पनि नराम्रो ठाउँमा भनेर कुकुर जाँदै थियो। त्यो सात वर्गी भगवान्हरू आकाश मार्ग उडेर जान गए।
के शान्ति
त्यहाँबाट यसो हेर्दा छैन भगवान्हरू कहाँ गयो भनेर हेर्दाखेरि यता उता देखेन।
के नाम रे वडा अध्यक्षको? वडा नम्बर कतिको?
यसो टाउको उता गर्दा माथि उडिरहेको थियो।
लीला।
उसले त उड्यो, ला बाटो गल्ती भएर जानुभएछ भनेर बोलाउन जाँदा जाँदै एउटा पहाड भिरबाट खसेर मरेछ।
कति नम्बर वडा? वडा नम्बर कतिको अध्यक्ष? कति नम्बरमा? वडा नम्बरको कति नम्बर वडाको? एक नम्बर।
त्यो मर्दा त्यो भिक्षुहरूलाई मन उता गएको कारणले, पुण्य गरेको कारणले देवलोकमा उत्पन्न भयो। देवलोकमा पनि घोषक भन्ने एकदम स्वर राम्रो भएको देवता, घोषक देवता। अनि देवकाल बितिसकेपछि फेरि अघि छोरालाई फालेको थियो, त्यो छोरालाई फालेको काम कर्मले गर्दा देवलोकबाट एउटा वेश्याको गर्भमा धारण। अनि त्यो वेश्याले छोरा भने त मलाई काम लाग्दैन, फ्याँकिदिन्छु, छोरी छ भने काम लाग्छ, हुर्काउँछु, म जस्तै नाच्छ गाउँछ, वेश्या काम गर्छ भनेर सोचे। त्यो वेश्याले सोच्दा नभन्दै 10 महिना पुगेपछि नानी छोरा काम छैन, एउटालाई लगेर फोहोर खानामा फालिदिए। फालिदिँदाखेरि अघि छोरालाई फालेको कर्मले गर्दा आफूले फोहोरमा फालाइ। कर्म भनेको चक्र घुमेछ, त्यहाँबाट त फोहोरमा। तर यतापट्टि कुकुरको जीवनमा राम्रो भगवानको सेवा गरेको कारण पुण्यले गर्दा कौवा कुकुरहरू छेउमा आएर भुकेर खान खोज्छ, खानै छैन। एक प्रकारले धर्मले रक्षा गरेर फालाइ खायो चाहिँ पहिलाको कर्मले फालाइ खायो। त्यहाँबाट त एउटा मान्छे ज्योतिष हेर्दै आउँदाखेरि राजालाई ज्योतिष हेरेर फर्किँदै एउटा महाजन पनि बाटो दुईटामा आज नक्षत्र कस्तो छ, आज जन्मेको नानी चाहिँ एकदम धनी महाजन हुन्छ, ए मेरो घरमा पनि श्रीमती गर्भवती थिए जन्मेकी भने भएर खुसी भएर गएको जन्मे। अनि काली भन्ने दासीलाई जाऊ आज यो गाउँमा नानी आज जन्मेको नानी लिएर आयो भने 1000 रुपियाँ दिन्छु भनेर उसलाई दासीलाई पठायो। त्यो फालिराखेको नानी एउटा मान्छेले टिपेर लिएर आएर पालिराखेको यो थाहा भएर त्यहाँ गएर लु तपाईँको नानी दिनु, मैले कहाँ दिन्छु, उसलाई 1000 तपाईँ ल्याइदिन्छु, उसलाई 1000, ल्याउनेलाई 1000, खुसी भएर अनि राख्दै पाल्दै पाल्दै फेरि समय बित्दै गयो। सोच्यो मेरो छोरी जन्मेछ भने यसलाई छोरी दिएर ज्वाइँ बनाउँछु, तर छोरा जन्म्यो भने त यो कसको छोरा के भन्छ सोच्छन्, त्यसलाई परे हटाइदिनु भने नभन्दै 7 दिनमा आफ्नै घर भने अर्को छोरा जन्मियो। आफ्नो छोरा र माया र अघि पालेको छोराको माया कसको धेरै हुन्छ? आफ्नै हुन्छ नि, अर्काको त अर्काकै हुन्छ। अनि त्यही भएर तपाईँहरूले मैत्री भावना भन्नुहुन्छ, मैत्री पुऱ्याउनु, आफ्नो छोरालाई चाहिँ बेसरी पुऱ्याउने, अर्काको छोरालाई चाहिँ अलिअलि पुग्छ भन्ने, त्यस्तोले मैत्री हुन्न। माता यता नियम मैसकेको एकदम सबैलाई एक समान देख्नु। त्यहाँबाट ल ल यो नानी फेरि फाल उहाँ श्मशान घाट ए गाईको गोठमा निकासमा राखिदिनु, बिहान उठ्दा गाई थुप्रै निस्केर कुचेर भुँडी निस्केर मर्छ। त्यहाँबाट त त्यो काली दासीले 1000 फाले, फालेर गाई यो गोठालोले गाई खोल्नु पनि पहिला ठुलो बुढो माउ त्यहाँ गएर चार भाउ टेकेर अरू अरू ढकाल्दै अरू अरू गाईहरू छेउछाउबाट, तर त्यो गाई किन हिँड्दैन भने हेर्दा त नानी, ए हेर्दा राम्रो सुन्दर देख्यो त्यो गोठालो, आहा भगवान्ले मलाई दिएको नानी रहेछ भनेर त्यसले त्यही गाईको दुध खेलाएर पाल्छु भनेर राख्यो। भनेर हल्ला भयो, गाई गोठोमा यस्तो नानी भेटेर पालेको छ अरे भनेपछि ए हे अब त सत्यनाश भयो भनेर सत्यनाश भयो भनेर जा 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 फेरि लिएर आएछ। त्यहाँबाट त्यो काली गएर त्यो गोठालालाई 1000, उसले ल्याएको 2000 दाम भयो। त्यहाँबाट हिजो भोलिपल्ट यसलाई मसान घाटमा लगेर फ्याँक भनेर फेरि मसान घाट फाले। फाल्दाखेरि त्यहाँबाट दिउँसो बाख्राहरू चर्न आउँदा एउटा बुढे माउ बाख्राले त्यो नानीलाई दुध खिलाएर बसिरहेको, त्यसको बाख्रा हरा खोज्दै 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 श्मशान घाटमा गएको त नानीलाई दुध, त्यो दुध खुवाउने बित्तिकै त्यहाँबाट आयो। आएर हे ती नानी बाख्रा गोठालाले लिएर आएर पाल्यो, ल्यायो रे त्यही गाउँमा भने सबैले थाहा, जा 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 अहिले मेरो नाम खराब हुन्छ भनेर फेरि दासीलाई 1000 दिएर लिएर। त्यसै गरेर भन्ने यो कथा लामो छ। 7 पालिसम्म फालाइ खायो। अघि त्यसले मनमा आफ्नो नानीलाई फाल्छु भनेर चिता आउँछ, त्यस्तै 7 पालि फाल्दाखेरि त्यहाँबाट त 7 पालि 6 पालि पुगेपछि त्यहाँबाट अब ठुलो हुँदै गयो। अब भयो यसलाई पढाउनु हुन्न, पढायो भने पढी लेखी भयो भने मेरो अंशहरू माग्छ, यसलाई बुद्धू बनाएर राख्छु, मेरो छोरालाई चाहिँ पढाउँछु। उसको छोरालाई त कहाँ राख्छ, बोर्डिङ स्कुलमा राख्यो भने यहाँ तपाईँहरूको राम्रो राम्रो छोरी भने बोर्डिङ स्कुलमा राख्ने, नराम्रा फाङ्ले फुङ्ले मान्दैनन् भने पठाइदिने हाम्रो बिहारमा। बिचरा मुतेहरू भनेको नमान्ने बैजाहरू चाहिँ बिहारमा पठाउनुहोस्, राम्रा राम्रा छोराछोरीहरू स्कुलले बोर्डिङमा अङ्ग्रेजी बनाउनु। त्यहाँबाट डेडी मेमी मेरो छोरालाई डेडी भन्छ भन्दै यत्रो नाक बनाउँछ। त्यहाँबाट उसले स्कुल पढ्न जाँदा ती घोषक सेठले सोचे यसलाई अब कसरी मार्ने भनेर एउटा कुमालेको हन्डीहरू बनाउने जग्गामा पुगेर त्यो हन्डी बनाएर पोल्ने जग्गा छ नि, यस्तो इँटाको भट्टी जस्तो, त्यहाँ गएर छु यो के हो, यो हन्डीहरू बनाएर पोल्ने, एउटा यहाँ मान्छे पठाउँछु त्यसलाई पोलिदिनु है, मान्छे कहाँ पठाउनु, हजारहरू हजार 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 जे भने पैसाकै रहेछ नि, पैसा अब ठुलो त्यहाँबाट हुन्छ, कसलाई पर्ने, मैले चिठी लेख्छु, त्यो चिठी लिएर आउने व्यक्तिलाई पोलिदिनु।
हजुर भन्ते।
बिचरा पढेछ नि, त्यहाँबाट हे बेटी छोरा, तिमी आज यो चिठी लिएर ऊ त्यो हन्डीहरू पोल्ने ठाउँमा जाऊ, त्यहाँ पुऱ्याऊ। बिचरा लाटो त अब त्यहाँबाट त गयो। जाँदा जाँदै बाटामा त्यो स्कुल पढ्ने त्यो अघिको असली छोरा चाहिँ एउटा गुच्छाहरू पाङ्ग्राहरू खेल्दा खेल्दै हारेको रहेछ। दाइ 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 कहाँ हिँड्नु भयो? म यो चिठी ल्याउनुहोस्, मैले पुऱ्याइदिन्छु, मलाई मेरो साटो खेलिदिनुहोस्। हुन्न भाइ, मलाई बाबाले पिताजीले पुऱ्याउनु भयो। नाइ नाइ नाइ, तपाईँले खेलिदिनुहोस् भनेर आफ्नो खेलिराखेको हातमा समातेर त्यो चिठी लिएर जुन असली छोरा छ दोगो छ उहाँ गएर त्यो चिठी देखाउँदा त असली त्यही भित्र हालिदिएर आफ्नो छोरा भ्याइयो। त्यहाँबाट त उसले त्यहाँ खेलेर जित्यो। जितेर थुपारेर राख्दा त भाइ आउँछ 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 आउँदैन, रात परिसक्यो, ला भाइ आएन, अब के हेर्नु, आफू फर्क्यो। फर्केर अँध्यारो अँध्यारो हुने बेलामा फर्किँदै घरमा जाँदाखेरि महाजन साहु महाजनले यसो कुरा, ला त्यसलाई मार्न पठाएको त त्यो त प्रेत भएर आएछ कि हौ भनेर डर आएछ। भएर त चिठी पुऱ्याएँ, खोइ त चिठी पुऱ्याएँ, भाइले लगेको हो, मैले भाइलाई नलैजाऊ भन्दा उसको गुच्छाहरू खेल्दै भाइ गएको गयो, बेर भएर रुङ्गा आएन, त्यही भएर म आएको भनेर भन्दा त बुढो मान्छे त शोक परिदेव दुःख दोमनस उपयासा सम्भवन। त्यहाँबाट छाती पिट्दै दुख्दै गएर कुमालेको त्यो भट्टीमा पुग्यो। खोइ अघि जलाइदियो, ल सकिएछ। रुँदै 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 पिर भयो अरे। पिर भएर भएपछि उसको श्रीमतीलाई सुनाउनु पर्यो, ए भरिया हाम्रो छोरा यसरी यसरी मृत्यु भयो भन्दा हाँ भनेर हाँ भएको भएको भयो। आमा पनि खतम। अर्कालाई घरिघरि मार्ने काम गरेर अब आफ्नो पालो आयो। घरको श्रीमती पनि बित्यो, सही छोरा पनि गयो। त्यहाँबाट त पिरे रात दिन बित्यो।
त्यहाँबाट सोच्यो फेरि त्यसले एउटा गाउँमा तिनवटा गाउँ थियो, त्यो गाउँमा एउटा मान्छे उसको म्यानेजर राखेको गाउँमा हो। त्यहाँ ए छोरा, तिमी अब हाम्रो धन पैसा धेरै छ, त्यो गाउँमा गएर
त्यो लिने बेलामा म भन्छु भन्तेलाई साइन गराउँदै हजुरले त्यसलाई नरहनु।
लिनुपर्छ, तिमी जाऊ भनेर चिठी लेख्यो। चिठी लेखेर चिठीभित्र के लेख्यो, यो आउने बित्तिकै यसलाई जति कसरी हुन्छ मार्नु र जति भएको सम्पत्ति दिन्छु भनेर लेख्यो। उता पढ्न जाँदै यो चिठी कसैलाई नदिनु भनेर यस्तोमा बाँधेर पठाइदियो। अन्त खर्च होइन, तिमी एक दिनभरिमा जाँदा मेरो मित छ त्यहाँ घोषकको मित भनेर भन्नु, त्यो मितको घरमा त्यहाँ बास बस्नु, भोलिपल्ट त्यो अध्यक्षलाई खोजेर आऊ, तिमीले त्यहाँको पैसा लिएर आऊ। अनि बिचरा सोझो मान्छे गयो गयो, उहाँ पुग्यो गाउँमा, घोषक सेठको मित कहाँ छ भनेर भन्दा सोद्धा, ए घोषक सेठ भन्ने बित्तिकै त्यो उहाँको मित म हुँ, त्यहाँबाट म उसको छोरा भनेर, ए मित छोरा भनेर देख्दा एकदम राम्रो स्नेह भयो, छोरालाई जस्तै माया लागेर त्यहाँबाट लिएर आएर त्यहाँबाट छोरी हाम्रो मित छोरा आउनुभएको छ, तिमीले राम्रो अतिथि पाहुनाको सेवा सत्कार गर है भन्।
पैसा लिइसक्नु भएको उहाँहरूबाट पैसा लिइसक्नु पैसा कहिले लिएको बल्ल दान गर्नुहुन्छ आफ्नो बनाउनु पर्छ।
त्यहाँबाट त अतिथि पाहुना को हो भनेर आएर हेर्दा त्यो युवालाई देख्दाखेरि देख्ने बित्तिकै केटीलाई पनि मन पर्यो। मन पर्यो किन भने पहिलाको जीवनमा त्यो सँगै आफ्नै श्रीमती दान गर्ने ठाउँमा थियो, ऊ चाहिँ मरेर कुकुर भयो, त्यो श्रीमती रहेछ। पूर्व जन्मको संस्कार भनेको देख्ने बित्तिकै ए उनीसँग प्रेम गर्न गयो भनेर खानपिन गरेर बिस्तरामा सुत्यो। सुत्दाखेरि त त्यो बाँधेको थैलो यसो निस्केछ। यो हामीलाई खबर उपहार पठाएको थियो होला, बिचराले दिएन। के रहेछ छोरी, हेर त तिमी पढ्न जाँदैछौ, म पढ्न जान्दिनँ भनेर त्यो थैली निकालेर चिठी हेरेको त चिठी पढ्ने सोख हुन्छ नि केटीहरूलाई त, अब केटाको चिठी भेटेपछि त त्यहाँबाट लुगा यसो पढ्ने भयो त यसलाई आउने बित्तिकै खतम गर्नु भनेर भने। ए यस्तो कोप्रे साँप बोकेर आएको। त्यहाँबाट बाउचालाई सुनाइदियो। सुनाउँदा बाउले, हे छोरी अब कसो गर्ने, यसलाई बचाउनु पऱ्यो, पिर नगर्नुहोस् पिताजी, यसको समाधान मैले गर्छु भनेर अर्को चिठीमा अत यो घरमा आमा पनि बित्यो, सानो छोरा पनि बित्यो, म बुढो भएँ, काम गर्न सक्दिनँ, यो भएको यसको सम्पत्ति जति छ त्यो सम्पत्तिहरू पठाइदिनु र राम्रो युवती खोजेर बिहे गरिदिनु, जति बिहे खर्च लाग्छ त्यो दिन्छु भनेर अर्कोचोटि लेखेर थुपक्क पोको पारेर राख्यो। बिहान उठेर हेर्दा हतारमा सिउरेर गएर त्यो भोलिपल्ट भोजन खाएर बिहानै त्यो गाउँमा गएर त्यो गाउँको केटालाई भेट्दा चिठी पठाउँदा, ए हे मेरो गुरुले यस्तो भनेको भनेर त्यहाँबाट त्यही अघिको मित बाबुको घरमा आएर मागेर त्यो केटीसँग बिहा गरे। बिहा गरेर लिएर त्यहाँबाट सबै गाई घोडा हात्तीहरू सबै दान दिएर पुरा त्यहाँबाट घरमा रहे। घरमा बस्दाखेरि त बिहा गरो भनेर सुनेछ उहाँ। ए त्यो साहुमा चाहिँ बिहा पो गर्यो अरे भने त्यसलाई भन्छ जा जा एकजना मान्छे गएर पत्ता लगाऊ बिहा गर्यो अरे हो कि होइन। त्यहाँबाट त अब झन् पिर भयो, त्यहाँबाट पिर भएर खटपट भएको छ भएछ। त्यहाँबाट त गएर त्यो मान्छे पनि त्यही घरमा बास बस्छ। त्यहाँबाट त्यहाँको त्यो अघिको बुहारी चाहिँ नि भुलाएर त्यही टाइम समय बितायो। 6-7 दिन भएपछि अर्को मान्छेलाई एकदम चिकित्सा बिरामी भएको खबर पठायो। उसलाई छ भने बसेर जतासुकै उसले खकार थुक एकै जग्गा उडे त्यो चाल पाएर अब जानुपर्छ भनेर सबै हात्ती घोडा लिएर कर्मचारीहरू काम गर्नेहरू लिएर गए। जाने बेलामा जाँदै गर्दाखेरि एउटा चोरोमा पुगेर तिनी बाँटिदिन्, हे स्वामी तपाईँ पुग्ने बित्तिकै म उहाँ ससुराको टाउकोतिर बस्छु, बिचरा उहाँ सिँगान रान चुहेको होला, मैले पुछिदिन्छु, तपाईँ चाहिँ गोडापट्टि गएर गोडामा समातेर ढोगेर गोडा मिच्दै काम गर्नुहोस् भनेर सिकाए। अनि त्यसो भएर पुगे भएर गए। पुग्ने बित्तिकै हजुरको छोरा आउँछ अरे अब भनेर भन्दा गाउँलाई सबैलाई बोलाए, यो भएको श्री सम्पत्ति कसै त्यसलाई नदिनु है भनेर भन्छु भनेर बसेको मान्छेहरू थुप्रै आयो। त्यहाँबाट मर्ने बेलामा आयो, केही भन्छ होला भनेर रुइरहेको थिएँ। छोराहरू त्यो बुहारीले सबै रुमालले पुस्दै गर्दाखेरि त्यहाँबाट छोरा चाहिँ खुट्टामा पिताजी हजुरलाई भनेर उसलाई त आत्तिएर आजदेखि यो घरमा भएको श्री सम्पत्ति नदिनु भनेर भन्दाखेरि घाँटीनेरि बुहारी चाहिँ पुछ्दाखेरि दिनु भनेको बुझे नचै काट दिनु भन्यो। त्यहाँबाट सबै श्री सम्पत्ति यसै भइदिनु भन्ने भयो। त्यहाँबाट त्यसो काम गरेपछि त्यति महाजन भयो। घोषक भन्ने सेठ आखिरी धेरै महाजन भएर अहिले कोसम्बीमा घोषक को सेठले बनाएको बिहारमा घोषिता राम बिहार भन्ने अझै तक छ। त्यही भएर कर्म भनेको कसरी घुम्छ भने तपाईँ हामीले जान्नुपर्छ। यो कथा सुनेर राम्रो काम गर्नुपर्छ, अर्कालाई त्यस्तो नराम्रो काम गर्नुहुन्न भन्ने राख्दै आज जति यहाँ धर्म देशना तपाईँहरूलाई दिएँ त्यो कुरा तपाईँहरूको मनमा हृदयमा बिजिरहेकोस्। सदा सर्वदा जुन बेला भने यो भिक्षु जटिल आएर यसरी भनेको थिएँ भने मनमा च्यास्स च्यास्स घोचिरहेको। अरू बेला हाम्रो त मन यस्तो यस्तो भनेको छ, मेरो मनैभित्र मैले जिन्दगी बोल्दैन, त्यस्तै जिन्दगी भने गरे तपाईँहरूको भित्र मुटुमा छिरोस् भन्ने शुभकामना ठोकेर आजको धर्म यहीँ समाप्त गर्छु।
साधु साधु साधु।